प्रतिनिधि र प्रदेशसभा सदस्यको रिक्त सीटका लागि इलाम 2 र बझाङ 1मा अहिले उपनिर्वाचन अन्तर्गत मतदान जारी। शान्तिपूर्ण रूपमा मतदान भइरहेको निर्वाचन अधिकृतको भनाई। डढेलो र आगलागी पीडितलाई राहत वितरण कार्यमा सरकार अनुदार बनेको पीडितको भनाई। राहत वितरणमा ढिलाइ गरेको गुनासो। इस्लामवादी लडाकु समूह हमास र प्रतिद्वन्द्वी फताहबीच प्यालेस्टाइनी एकता वार्ताका लागि चीनले मध्यस्थता गर्ने। र नेपाल र वेस्ट इन्डिज ए बीचको टी20 सिरिज आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो समय डढेलो र आगलागीका घटनामा परी जनधनको क्षति भए पनि सरकारको ध्यान यसतर्फ जान सकेको छैन। सर्वसाधारणको घर खेतबारीमा लगाइएका अन्नपात जलेर नष्ट भए पनि उनीहरूलाई आवश्यक सामग्री तत्काल उपलब्ध हुन सकेको छैन। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले डढेलो तथा आगलागी पीडितलाई राहत दिन ढिलाइ नगरिएको दावी गरे पनि सम्बन्धित व्यक्तिले राहत नपाएको गुनासो गरेका छन्। राहतमा ढिलासुस्ती भएको उनीहरूको गुनासो छ। डढेलोका कारण बस्तीमा पसेर सर्वसाधारणको घरमा अन्नबालीमा समेत क्षति पुग्न थालेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा मात्र आगलागी र डढेलोमा परी 3 जनाले ज्यान गुमाएका छन्, 3 जना घाइते भएका छन्। तराईका बस्तीहरूमा आगलागी हुँदा अन्नपात जलेर नष्ट भएपछि सुत्केरीले समेत सुक्खा चिउराको भरमा बस्नु परेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा 68 स्थानमा डढेलो र आगलागीका घटनाहरू भएका छन्, जसका कारण 1,09,41,000 रुपैयाँ बराबर क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। यसैबीच बागलुङको तमानखोला गाउँपालिका 3 स्थित वनमा लागेको डढेलो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। वनमा लागेको आगो निभाउने क्रममा तमानखोला 3 सेलगुम गाउँका 48 वर्षीय देवसिंह कामीको मृत्यु भएको हो। आगोले जलेर उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभयो। सोही क्रममा 31 वर्षीय ज्ञानबहादुर बुढा मगर र 33 वर्षीय प्रेमबहादुर घरती मगर घाइते भएका छन्। घाइतेको अनुहार हातखुट्टा जलेको स्थानीयले बताए। घाइते दुवै बुर्तिवाङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। डढेलोले तमान खोला 2 का रामबहादुर कार्कीको जस्ताले छाएको घर, सूर्यबहादुर सिरपालीको गोठ जलेर पशु चौपाया समेत क्षति भएको छ। क्षतिबारे तथ्याङ्क संकलन भइरहेको प्रहरीले जानकारी दिएको छ।
प्रदेश र प्रतिनिधि सभाको रिक्त सीटका लागि इलाम 2 र बझाङ 1मा उपनिर्वाचन अन्तर्गत अहिले मतदान भइरहेको छ। बिहान 7 बजेबाट सुरु मतदान अपराह्न 5 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। मतदान शान्तिपूर्ण रूपमा जारी रहेको दुवै क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुरक्षाको प्रबन्ध व्यवस्थित रूपमा भएकाले निर्धक्क भएर मतदानमा भाग लिन निर्वाचन आयोगले मतदातालाई आह्वान गरेको छ। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते हृदयघात तथा बझाङ 1का प्रदेशसभा सदस्य नेपाली कंग्रेसका पृथ्वी बहादुर सिंहको गत असार 25 गते सवारी दुर्घटनामा निधन भएपछि रिक्त भएका ती स्थानमा आज मतदान भइरहेको हो। इलाम 2मा 79वटा मतदान स्थल र 149वटा मतदान केन्द्र रहेका छन्। इलाममा 1,15,889 मतदाता छन्। इलाम 2को उपनिर्वाचनमा एमालेबाट सुहाङ नेमाङ, नेपाली कंग्रेसका डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू लगायत 19 जना चुनावी प्रतिस्पर्धामा छन्। यस्तै बझाङ 1मा मतदानका लागि 74 मतदान स्थलमा 93वटा मतदान केन्द्र तोकिएको छ। बझाङमा कंग्रेसबाट अभिषेक बहादुर सिंह, एमालेबाट दमन भण्डारी, माओवादी केन्द्रबाट जनक बुढा र एकीकृत समाजवादी पार्टीबाट दिलबहादुर सिंह सहित 12 जना प्रतिस्पर्धामा छन्। बझाङ 1मा 61,748 जना मतदाता रहेका छन्। यसैबीच निर्वाचन आयोगले उपनिर्वाचन हुने क्षेत्रमा मतदान सकिए लगतै मतगणनाको तयारी गरेको छ। इलाम 2मा भोलिसम्ममा नतिजा आउने गरी आज रातिबाट मतगणनाको तयारी गरिएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताउनुभयो। उता बझाङमा भने दुर्गम क्षेत्रमा भएकाले मतपेटिका संकलनका लागि आवश्यक सवारी साधन र सुरक्षा व्यवस्था मिलाइएको जिल्ला निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी प्रकाश सिंहले जानकारी दिनुभयो।
युवा शक्तिलाई सिपयुक्त तालिम प्रदान गरी स्थानीय स्तरमा आर्थिक क्रियाकलाप बढाउने सरकारी योजना बजेट अभावकै कारण रोकिएको छ। अर्थ मन्त्रालयले रकम उपलब्ध नगराउँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम कार्यान्वयन हुन नसकेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका स्रोत परिचालन समन्वय शाखाका उपसचिव मुक्तिनाथ सुवेदीले यो वर्ष अर्थ मन्त्रालयबाट बजेट पाउने संकेत नदेखिएकाले योजना कार्यान्वयन हुन नसक्ने बताउनुभयो। तथापि केही साता अघि अर्थमन्त्री वर्षमान पुनले छिट्टै रकम निकासा गर्ने बताउनु भएको थियो। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि संघीय मामिला मन्त्रालयले 104 स्थानीय तह छनौट गरेको थियो। छनौटमा परेका स्थानीय तहमा युवालाई स्वरोजगार सम्बन्धी तालिम दिने, स्थानीय स्तरमा आवश्यक सिपयुक्त जनशक्तिहरू उत्पादन गर्ने लगायतका अवधारणा मन्त्रालयले अघि सारेको थियो। मन्त्रालयको सोही अवधारणा अनुसार स्थानीय तहले तयारी समेत सुरु गरेका थिए। आफ्नै क्षेत्रमा प्लम्बिङ, सिंचाई लगायतका कार्यक्रम अघि सारिएको पाँचथरको कुमाय गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश अधिकारीले बताउनुभयो। आफ्नै क्षेत्रका युवालाई तालिम दिएर स्वरोजगार बनाउने योजना अलपत्र परेको प्रमुख प्रशासकीय अधिकृत अधिकारीको भनाइ छ।
सरकारले हात्तीपाइले रोग विरुद्धको अभियान सञ्चालन गर्दै आए पनि यसको नियन्त्रणमा चुनौती देखिएको छ। यसअघि पटक पटक औषधि सेवन अभियान सञ्चालन गर्दै आए पनि केही जिल्लामा भने अझै नियन्त्रणमा आउन सकेको छैन। सरकारले हात्तीपाइले रोगको जोखिम रहेका विभिन्न 7 जिल्लामा भोलिबाट औषधि सेवन अभियान सञ्चालन गर्दैछ। हात्तीपाइले रोगको जोखिम रहेका झापा, धनुषा, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तुमा हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान सञ्चालन गर्न लागि हो। यसअघि ती जिल्लामा आम औषधि सेवन अभियान सञ्चालन गरिए पनि सफल नभएपछि पुनः अभियान सञ्चालन गर्न लागि स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अभियान 2 हप्तासम्म सञ्चालन हुनेछ। यसै सन्दर्भमा हामीले नेपालमा हात्तीपाइले रोगको अवस्था कस्तो छ भनेर एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीलाई सोधेका छौँ।
यसमा धेरै जसो बिरामीहरू एसिम्टोमेटिक हुन्छन्, लक्षण बिनाका हुन्छन् र जसको लक्षण हुन्छ त्यसको पनि खुट्टाहरू सुन्निने, अनि त्यसपछि अन्डकोशहरू सुन्निने, स्तनहरू सुन्निने, सुन्निसकेपछि घाउ हुने, त्यस्तो खालको चाहिँ बिरामीहरूको चाहिँ लक्षण हुन्छ यसमा। र यो रोग भइसकेपछि यसको एउटा मात्रै उपचार भनेको औषधि खाने हो। त्यो हात्तीपाइले रोग गराउने जुन परजीवी हुन्छ उचेरिया ब्याङ्क्रफ्टी भन्ने, त्यो चाहिँ त्यसको सबैभन्दा मुख्य रिजर्भायर मान्छेको शरीर हो। र यदि मान्छेले चाहिँ औषधि खाएन भने त्यो रोगबाट उसले चाहिँ निर्मूल हुँदैन। यदि मान्छेको शरीरमा त्यो परजीवी छ भने अर्को लामखुट्टेले फेरि के गर्छ, अर्को मान्छेमा सार्ने सम्भावना हुन्छ। त्यस कारणले जबसम्म हामीले औषधि खाएर त्यो परजीवीबाट परजीवी निष्क्रिय हुँदैन, मर्दैन, तबसम्म हामीहरूले समुदायमा यो रोग सारिरहने सम्भावना हुन्छ। त्यस कारणले यसको सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको औषधि खाने नै हो।
हात्तीपाइले रोग अहिलेसम्म किन नियन्त्रण हुन सकेन?
नियन्त्रण भइरहेछ। यसको केही चरणहरू हुन्छ, विभिन्न चरणहरूमा औषधि खुवाउनु पर्ने हुन्छ। औषधि खाइसकेपछि त्यसको पछि फेरि समुदायमा हामीले रगत परीक्षण गरेर हेर्छौँ। रगत परीक्षण गरेर हेर्दाखेरि त्यो परजीवी रोग गराउने परजीवी छ कि छैन भन्ने हिसाबले हामीले त्यसको विभिन्न किसिमका सर्वेक्षणहरू गर्छौँ। किनकि हामीहरूले त 77 जिल्ला मध्ये केही जिल्लाहरूमा हामीले सफलता पाइसकेको अवस्था छ र अब औषधि खुवाउनु पर्ने भनेको 7वटा जिल्लामा मात्रै हो। 7वटा जिल्लामा औषधि खाइसकेपछि त्यहाँ पनि हामीले विभिन्न किसिमको सर्वेक्षणहरू गर्छौँ। सर्वेक्षण गरेर सकिसकेपछि त्यसपछि बल्ल हामीले यसको जनस्वास्थ्यको समस्याको निवारणको लक्ष्य प्राप्त हुन्छ र त्यही अनुसार चाहिँ काम भइरहेको छ।
चुनौतीहरू के के रहेका छन्?
अब यसको खास मुख्य चुनौती भनेको यसको एउटा चाहिँ परजीवीको प्रकृति, यो मान्छे मुख्य रिजर्भायर हो, औषधि खानुपर्छ र हामीले सकेसम्म धेरै समुदायमा धेरैजनालाई औषधि खुवाउनु पर्ने हुन्छ। कम्तीमा पनि 80% भन्दा माथिलाई औषधि खुवाउनु पर्ने हुन्छ। अहिले गर्मीको सिजन छ र यसमा हामीले 3वटा औषधि खुवाउँछौँ, आइभरमेक्टिन, डाइथाइल कार्बामाजिन र एल्बेन्डाजोल। तीनवटै औषधि अत्यन्तै सुरक्षित औषधि हुन्। तर समुदायमा चाहिँ कस्तो सोच छ भने गर्मीको बेलामा औषधि खानु हुँदैन, किन खाइरहने औषधि भन्ने खालको चाहिँ सोच छ धेरैको। तर सबैभन्दा ठुलो चुनौती भनेको सबैजनाले औषधि नखाइदिने, दुई चारजनाले मात्रै पनि खानु भएन भने उहाँहरूले फेरि अर्को बिरामीलाई रोग सार्नुहुन्छ। त्यस कारणले सबैलाई र कम्तीमा पनि एउटा जिल्लामा 50% भन्दा बढी व्यक्तिहरूले औषधि खानुपर्ने हुन्छ। यो त्यसपछिका सर्वेक्षणहरूमा रगत जाँच गरेर हेर्दाखेरि त्यसमा चाहिँ माइक्रोफिलेरियामिया र एन्टिजेनिमिया भन्ने हुन्छ, त्यो चाहिँ लेस देन 1% हुनुपर्छ। त्यसपछि बल्ल हामीहरूले निवारणको लक्ष्य प्राप्त गर्छ। र अर्को चुनौती भनेको के छ भने कतिपय धार्मिक विश्वासहरू छन्, कतिपयलाई चाहिँ ज्येष्ठ नागरिकले खानु हुँदैन भन्ने छ, दीर्घरोगीहरूले खानु हुँदैन भन्ने छ। धेरै मान्छेहरूमा धेरै किसिमका अन्धविश्वासहरू छन्। यो औषधि चाहिँ ज्येष्ठ नागरिकले, दीर्घरोगीहरूले खानु हुँदैन भन्ने खालको छ, तर त्यस्तो चाहिँ होइन। यो अत्यन्तै सुरक्षित औषधि हो, जुन चाहिँ समुदायमा भएको एउटा चाहिँ अन्धविश्वास अथवा चाहिँ यो हात्तीपाइलेको सम्बन्धीको जुन गलत विश्वास भनौँ, अन्धविश्वास भन्दा पनि गलत धारणा छ, त्यो धारणाको अन्त्य हुनुपर्छ र सबैले औषधि खानुपर्छ।
अभियानमा यसपटक करिब 6000 स्वास्थ्यकर्मी र 5800 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिने महाशाखाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले प्यालेस्टाइन एकताका लागि इस्लामाबादी लडाकु समूह हमास र यसका प्रतिद्वन्द्वी फताहबीच वार्ताको आयोजना गर्ने भएको छ। द्वन्द्वरत दुवै पक्षलाई वार्ता गराउने चिनिया अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ, वार्ताका लागि दुवै समूह सकारात्मक रहेको र फताहले आफ्नो प्रतिनिधि मण्डल चीन पठाएको जनाएको छ। यता हमास पनि वरिष्ठ अधिकारी मोसा अबु मार्जुकको नेतृत्वमा वार्ताका लागि चीन जाने तयारीमा रहेको छ। हमासका लडाकुले गत अक्टोबर 7मा गाजा क्षेत्रमा आक्रमण सुरु गरेका थिए। आक्रमणमा परि 1200 जनाको मृत्यु भएको थियो भने 253 जनालाई बन्धक बनाएको थियो। हमासले गाजासहित इजरायलका विभिन्न सहरहरूमा निरन्तर आक्रमण गर्दै आएको छ। दुई समूहबीच द्वन्द्व चर्किरहेका बेला चीनले एकताका लागि वार्ताको आयोजना गर्न लागेको हो। प्यालेस्टाइनी समूहलाई वार्ता र परामर्शद्वारा मेलमिलाप गराउन प्रतिबद्ध रहेको चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको T20 series आज सुरु हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र वेस्ट इन्डिज ए बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। हालै ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा खराब प्रदर्शनपछि नेपालले यो सिरिज खेल्न लागेको हो। सिरिजका लागि क्रिकेट संज्ञानले गत बिहिबार रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टिमको घोषणा गरिसकेको छ। यद्यपि प्रशिक्षक मोन्टी देसाईले थप 4 जना खेलाडीलाई प्रशिक्षकका लागि बोलाएका थिए। सिरिजको लागि घोषणा गरिएको टिममा लोकेश बम, कमल सिंह ऐरी, सागर ढकाल र विनोद भण्डारी थपिएका हुन्। अब नेपाली टोली 20 सदस्य भएको छ। सिरिजको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा नेपालका कप्तान पौडेलले ओमानमा नेपालका लागि सुखद नरहे पनि यो श्रृङ्खलाबाट राम्रो तयारी गर्ने बताएका थिए। वेस्ट इन्डिजका कप्तान रोस्टन चेजले विश्वकपको तयारीका लागि यो श्रृङ्खला महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। नेपाल र वेस्ट इन्डिज दुवै टोली आसन्न T20 विश्वकपको तयारीमा छन्। वेस्ट इन्डिज दुई पटकको T20 विश्वकप च्याम्पियन हो। वेस्ट इन्डिजको कुनै पनि टोली पहिलो पटक नेपाल भ्रमणमा आएको हो। यसलाई फेरि सुन्नुहोस्। वेस्ट इन्डिजको टोली पहिलो पटक नेपाल भ्रमणमा आएको हो। दुई टोली बीचको दोस्रो खेल भोलि आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं खेल आगामी शनिबार हुनेछ। सिरिज कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्स र कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्मबाट पनि प्रत्यक्ष प्रसारण हुनेछन्।
शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सातौं संस्करणको उपाधिका लागि दुई विभागीय टोली नेपाल पुलिस र एपीएफ क्लबबीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा हुने फाइनल खेल दिउँसो 2 बजे सुरु हुनेछ। 4 टोली सहभागी प्रतियोगिताको लिगमा एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको हो। पुलिसले पनि आर्मीलाई पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। एपीएफ लिग विजेता र पुलिस उपविजेताका रूपमा फाइनलमा पुगेको हो। यस्तै प्रतियोगिताको तेस्रो स्थानका लागि न्यू डायमन्ड र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। न्यू डायमन्ड र त्रिभुवन आर्मी बीचको खेल मध्याह्न 12 बजे सुरु हुनेछ। प्रतियोगिताको विजेताले 4,59,000 र उपविजेताले 2,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। तेस्रो हुने टोलीले 1,25,000 तथा चौथोलाई 62,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिने आयोजक शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000, विधागततर्फ उत्कृष्ट हुनेले जनही 25,000 र हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 11 बजे कान्तिपुर फटाफटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।